समाचारका साथमा
राजहंस सोयाबिन तेल, उही स्वाद उही संस्कार वर्षौंदेखि।
विजया सिमेन्टको master builder OPC cement, building your future.
Lumbini readymix concrete प्राली, Tilottama 12, Mangalapur, Rupandehi.
नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। प्रधानमन्त्री ओली ज्ञानेन्द्र पथमा लागेको नेपाली कांग्रेसका प्रमुख सचेतक खाँडको आरोप, सरकार हिलो खेतमा लगाएको आलु जस्तै भएको टिप्पणी। सरकारदेखि पार्टीको नेतृत्वमा आलो पालोको सहमति पालना हुनुपर्ने नेकपाका स्थायी समिति सदस्य देवेन्द्र पौडेलको भनाई, मन्त्रालयहरूको अपरिपक्वता देखिएकाले मन्त्रीहरू फेर्नुपर्ने धारणा। र लोकसेवा आयोगले लिइरहेको परीक्षा समावेशी नभएको भन्दै बुटवलमा विरोध प्रदर्शन।
विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्। पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपिसी सिमेन्ट, जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती।
विजया सिमेन्टको master builder OPC cement,
building your future.
Fanta, मस्ती हरेक बोतलमा।
यति काम गरेर पनि तिम्रो चमक कहिले कम हुँदैन।
छोड मलाई, नुहाउन जान छ। गोदरेज नम्बर 1 मा छ 3/4 बेसार, चन्दन अनि अरू प्राकृतिक तत्व, जसले गर्दा मेरो त्वचाले पाउँछ प्राकृतिक चमक।
ओहो,
गजब छ।
नमस्कार दिपा दिदी, स्वागत छ।
ओहो मुन्द्रु, घर त कस्तो राम्रो बनाएछौ।
तपाईहरुकै आशीर्वादले नि।
ए मुन्द्रु, पैसा त कमायो, संस्कार त भुलेको छैनौ नि?
कहाँबाट भुल्नु नि, संस्कार भनेको संस्कार नै हो। म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजहंस सोयाबिन तेल नै प्रयोग गर्छु नि।
वाह मुन्द्रु, गजबको कुरा गर्यौ। खानाको संस्कार भनेकै राजहंस सोयाबिन तेल त हो नि।
वर्षौंदेखि हरेक घरको उही छ संस्कार, अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद, राजहंस सोयाबिन तेल।
राजहंस सोयाबिन तेल, उही स्वाद उही संस्कार वर्षौंदेखि।
कसले सोचेछ कि यो बदलिदो लाइफस्टाइल पनि रोग होला, बदलिदो तापक्रमको इफेक्ट, रुगा टाउको दुखाइको डिफेक्ट, टेक्नोलोजीको रेस बन्छ टाउको दुखाइको केस, मसिनको चटारो कम्मरमा चटारो।
मोडर्न लाइफस्टाइलको लागि तयार झन्डु बाम। यसको डिप एक्सन र छिटो असरदार आयुर्वेदिक फर्मुलाले गर्छ रुगा टाउको दुखाइ र कमर दुखाइको बोली बन्द।
सयौं वर्षको विश्वास हो झन्डु बाम, झन्डु बाम,
झन्डु बाम।
अब समाचार विस्तारमा। नेपाली कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले प्रधानमन्त्री केपी शर्मा ओली ज्ञानेन्द्र पथमा लागेको आरोप लगाउनु भएको छ। तत्कालीन राजा ज्ञानेन्द्र शाहले आफै राजा हुँदा पनि नपुगेर प्रधानमन्त्री बन्न पनि मन लागेर सकिएको स्मरण गर्दै उहाँले अहिलेका प्रधानमन्त्री ओलीलाई पनि शक्तिको भोक लागेकाले उहाँ पनि ज्ञानेन्द्रकै पथमा रहेको खाँडको भनाइ छ। प्रधानमन्त्रीले अधिकारलाई झन्झन निरङ्कुश र केन्द्रीकृत गर्दा ओलीतन्त्र पनि समाप्त हुने उहाँको भनाइ छ। बुटवलमा बीपी कोइराला अध्ययन प्रतिष्ठान बुटवलले शनिबार आयोजना गरेको बीपी कोइराला र वर्तमान सन्दर्भ विषयक विचार गोष्ठीमा बोल्दै खाँडले वर्तमान सरकार साम्यवादी दिशामा अघि बढेको भन्दै प्रधानमन्त्री जवाबदेही, जिम्मेवार र पारदर्शी बन्न नसकेको आरोप लगाउनुभयो।
मन्त्रालयहरू खानेपानी विकास, सिँचाइ विकास, ऊर्जा विकास, सडक विभागका अधिकारहरू पनि प्रधानमन्त्री ओलीजीले द्रुत विकासको नाममा लिन थाल्नुभएको छ। त्यसकारणले अधिकारलाई झन्झन निरङ्कुश, झन्झन केन्द्रीकृत गर्न थाल्नुभयो भने त्यसले नेपालको ओली तन्त्र पनि समाप्त हुन्छ। ज्ञानेन्द्र पथमा अगाडि बढिरहेको ओली पनि त्यो ज्ञानेन्द्र पथकै अनुयायी बन्दाखेरि ज्ञानेन्द्रकै हालत चाहिँ उहाँले बेहोर्नु पर्दछ।
उहाँले बीपीले लिएको समाजवादको नीति नेपाली काङ्ग्रेसका लागि अहिले पनि आदर्शवादी सिद्धान्त भएको बताउनुभयो। अधिकांश समय सरकारको आलोचनामा खर्चिनुभएका नेता खाँडले यो सरकारलाई हिलो खेतमा लगाएको आलुको संज्ञा समेत दिनुभयो। नेता खाँडले बीपीका विचार र आदर्श अहिले पनि उत्तिकै सान्दर्भिक र समय सापेक्ष रहेको भन्दै बीपीका विचार अनुसरण गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले बीपीका विचार र समाजवादको सिद्धान्त अहिले पनि सान्दर्भिक रहेको भन्दै नेपाली काङ्ग्रेसले बीपीकै विचारलाई आत्मसात गरेर अगाडि बढ्नुपर्ने आवश्यकतामा जोड दिनुभयो। वर्तमान सरकारले बीपीकै समाजवादको अनुसरण गरेर अघि बढ्न खोजे पनि सरकारका कदम जनताको हितका पक्षमा नरहेको आरोप लगाउनुभयो। वर्तमान सरकार जनताको भावना र मर्म अनुसार चल्न नसकेको भन्दै खाँडले जनताले दिएको मतको कदर हुन नसकेको दावी गर्नुभयो। कार्यक्रममा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द पोखरेलले बीपी समाजवादी चिन्तक हुनुहुन्थ्यो भन्दै उहाँको आदर्श वाणीको काङ्ग्रेसले अनुसरण गर्नुपर्ने आवश्यकतामा जोड दिनुभयो। नेपाली काङ्ग्रेस रूपन्देहीका सभापति अब्दुल रज्जाक, काङ्ग्रेस बुटवल नगर सभापति खेलराज पाण्डे, बीपी कोइराला अध्ययन प्रतिष्ठान बुटवलका अध्यक्ष युवराज गिरी, खिमानन्द भट्टराई लगायतले सरकारले जनताको मन जित्न नसकेको भन्दै अहिले महँगी बढेको र सबैतिरबाट जनता आक्रान्त भएको समेत धारणा राख्नुभएको थियो।
त्यसबाट मात्रै मुलुक समृद्ध नेपाली र नयाँ नेपाल बन्नेछ। यो काम कम्युनिस्टहरूबाट हुँदैन। त्यो कम्युनिस्टहरूलाई नेपाली जनताले बुझिसकेको छ। त्यो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य देवेन्द्र पौडेलले दुई दलबीचको एकताका बेला शीर्ष नेताबीचको 5 बुँदे सहमति कार्यान्वयन हुनुपर्ने बताउनु भएको छ। बुटवलमा रिपोर्टर्स क्लब प्रदेश 5 मा आयोजित साक्षात्कारमा बोल्दै उहाँले सरकारको आलोपालो, पार्टी नेतृत्वको आलोपालो, सबै तहका संरचनामा पनि सहमति हुने गरी तत्कालीन एमाले र तत्कालीन एकीकृत माओवादीका केन्द्रीय नेताबीच 5 बुँदे सहमति भएको भन्दै सोही सहमतिलाई आधार बनाएर इमान्दारिताका साथ अघि बढ्नुपर्ने धारणा राख्नुभयो। पौडेलले सरकारमा आलोपालोको सहमति कार्यान्वयन गर्ने बेला अहिले नै नभइसकेको भने दोहोऱ्याउनुभयो।
सहमति भनेको हो र स्वतः दुईजना अध्यक्ष हामीले नियमावली र विधानमा व्यवस्था गरेर कार्यान्वयन गरेको हुँदाखेरि केपी ओली चाहिँ अहिले प्रधानमन्त्री हुनुहुन्छ, अहिले नेपालको प्रधानमन्त्री उहाँ नै हो, उहाँलाई फेर्ने कुरा हामी कसैले गरेका छैनौँ। त्यसपछि कुनै कालखण्डमा विकल्प सोच्नु पऱ्यो भने स्वतः प्रचण्ड हो प्रधानमन्त्रीको उम्मेदवार। अरू साथीहरू पनि हुनुहुन्छ सिनियर साथीहरू, तर अध्यक्षको व्यवस्था हामीले गरेको हुँदाखेरि सरकारको चाहिँ नेतृत्व अदल बदलीको प्रसङ्ग चल्यो भनेदेखि त्यसपछि स्वतः चाहिँ प्रचण्ड कमरेडले त्यसको नेतृत्व लिने अवस्था आउन सक्छ।
सरकार विवादमा फसेको स्वीकार्दै उहाँले निर्मला काण्ड, विधेयक ल्याउने फिर्ता गर्ने, गुठी विधेयकका सवाल, त्यस्तै गरी विषादी प्रकरणमा सरकारले परिपक्व नदेखिएको भनाइराख्नुभयो। उहाँले गुठी विधेयक तत्कालका लागि स्थगन गरेको भन्दै फिर्ता नभएको प्रश्न पार्नुभयो। प्रचण्ड निकटका नेता पौडेलले ओली पछिको नेता पुष्पकमल दाहाल प्रचण्ड नै भएको दोहोऱ्याउनुभयो। सरकार कहाँ छ भन्ने पत्रकारको जिज्ञासामा नेता पौडेलले विषादीमा प्रधानमन्त्रीले माफी माग्नु भएकै छ, मन्त्रालयका सचिवका बीचमा समस्याले सरकारलाई अप्ठ्यारो पारेको हो, मन्त्रालयको अपरिपक्वता देखिएको छ, सरकारले गतिविधि गरिरहेको छ तर देखिने गरी रिजल्ट आएको छैन। फरक प्रसङ्गमा पौडेलले मिडिया काउन्सिल विधेयक संशोधन गर्ने तयारी भइरहेको समेत धारणा राख्नुभयो। रामकुमार छेत्रीको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन कपिल ज्ञवालीले गर्नुभएको थियो। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल बेलहिया सडक खण्डमा पर्ने तिलोत्तमा नगरपालिकाका विभिन्न स्थानमा राखिएका बुद्ध मूर्तिहरू तोडफोडको विषयलाई लिएर बौद्ध धर्मसँग सम्बन्धित सङ्घ संस्था लगायत विभिन्न सरकारवालाहरूले रूपन्देहीको मणिग्राममा खबरदारी सभा सम्पन्न गरेका छन्। तिलोत्तमाको शङ्करनगरबाट निस्किएको जुलुस ड्राइभर टोल नयाँमिल हुँदै मणिग्राममा पुगेर सभामा परिणत भयो। सभालाई सम्बोधन गर्दै प्रदेशसभा सदस्य तुलाराम घरती मगरले घटना सामान्य नियोजित र षड्यन्त्रपूर्वक रहेको र त्यसमा सङ्घीय सरकार पनि गम्भीर हुनुपर्नेमा जोड दिनुभयो। घटना घटाउनेहरू योजनाकार नभएर प्रयोग मात्र भएको हुन सक्ने भन्दै उहाँले घटनाका योजनाकार राष्ट्रिय या अन्तर्राष्ट्रिय व्यक्ति भएको आशंका समेत व्यक्त गर्नुभयो। खबरदारी सभालाई सम्बोधन गर्दै तिलोत्तमा नगरपालिकाका नगर प्रमुख वासुदेव घिमिरेले घटना एकाध व्यक्तिलाई नभई पूर्व तयारीका साथ सामूहिक रूपमा घटाएको भन्दै घटनालाई नगरपालिकाले गम्भीरतापूर्वक लिएको धारणा राख्नुभयो। अब रिपोर्टको प्रसङ्ग। दाङको तुलसीपुर घोराई लगायतका क्षेत्रमा पेट्रोलियम पदार्थको चरम अभाव सिर्जना भएको छ। झण्डै 2 हप्तादेखि पेट्रोलियम पदार्थ नपाउँदा कालोबजारी मौलाएको छ। त्यसले फेरि नाकाबन्दीको झझल्को समेत दिलाएको छ। दाङबाट नारायण खड्काको यो रिपोर्ट।
कति बेलादेखि लाइन लाग्नुभयो? अझै पाउनु भएको छैन?
दाङको तुलसीपुर घोराई लगायतका क्षेत्रमा पेट्रोलियम पदार्थको चरम अभाव सिर्जना भएको छ। झन्डै 2 हप्तादेखि पेट्रोलियम पदार्थ नपाउँदा कालो बजारी मौलाएको छ। मध्यपश्चिम पेट्रोलियम ढुवानी व्यवसायीको हडतालका कारण असार 25 गतेदेखि दाङमा माग अनुसार इन्धन भित्रिएको छैन। ट्याङ्कर व्यवसायीले पानी पर्दा चिसोले टेम्परेचर अत्याधिक लस हुने हुँदा बिलिङ नेपालगञ्जमा नभएर दाङको तुलसीपुरमै हुनुपर्ने माग गर्दै व्यवसायीले वर्षौंदेखि पटक पटक हडतालहरू गर्दै आएका छन्।
राति 4 बजे
राति 4 बजीदेखि लाइन लागेको।
यहाँ लाइन,
म हिजो बेलुका 10 बजीसम्म पनि यहीँ हो। राति भात खाएर आएको यहीँ छ भाइ बहिनी।
यहीँ लाइन लाग्नुभयो। कति लिटर पाउनुभयो तपाईँले?
पाएकै छैन, 5 लिटर क्यानीको लागि त्यहाँ लाइन लागेको त अहिलेसम्म पाएको छैन।
ग्यालिनमा लाइन लागिरहेछ, त्यो बाइकमा दिएको छैन?
होइन, जेनेरेटरको लागि चाहिएको, अब त्यहाँ बिहानदेखि बसिरहेको छु।
ट्याङ्कर व्यवसायीको आन्दोलनका कारण जिल्लाको तुलसीपुर, घोराई, पश्चिम दाङ, सल्यान र रोल्पा तथा रुकुम जिल्लामा समेत इन्धनको चरम अभाव हुने गरेको छ। नेपाल आयल निगम इन्धन डिपो कार्यालय तुलसीपुरका प्रमुख सुजित पोखरेलले व्यवसायीको आन्दोलनका कारण असार 25 गतेदेखि जिल्लामा आवश्यक अनुरूपको इन्धन आउन नसकेको बताएका छन्।
एकजनालाई कति दिनुभएको छ? एकजनालाई कति दिनुभएको छ?
हामी बिहान 3 बजीदेखि।
अहिलेसम्म पाइएको छैन?
पाइएको छैन, लाइनमा छ बाइक।
कतिपय जिल्लाका तेल विक्रेता व्यवसायीलाई आफै नेपालगञ्ज गएर इन्धन ल्याएका छन्, तर त्यो पर्याप्त भने छैन। इन्धनको चरम अभाव भएपछि सर्वसाधारणले फेरि नाकाबन्दीको जस्तै समस्या झेल्नु परेको गुनासो गरेका छन्। पेट्रोल पम्पहरूमा सीमित मात्रामा इन्धन आउन थालेपछि कालो बजारियाहरूको भने बिगबिगी बढेको छ। प्रति लिटर पेट्रोलको मूल्य 150 रुपियाँमा कारोबार हुँदै आएको छ। कालो बजारीहरूको बिगबिगी बढेको भए पनि स्थानीय प्रशासन र जनप्रतिनिधिले भने यसबारेमा कुनै चासो दिएका छैनन्। बुद्ध समाचारका लागि दाङको तुलसीपुरबाट नारायण खड्काको रिपोर्ट।
रिपोर्टपछि अब बाँकी समाचार। नेपाल आदिवासी जनजाति महासंघले लोकसेवा आयोगले लिइरहेको परीक्षा समावेशी नभएको भन्दै बुटवलमा विरोध प्रदर्शन गरेको छ। स्थानीय तहमा कर्मचारी भर्नाका लागि लोकसेवा आयोगले लिएको परीक्षा विरुद्ध आरक्षण बचाउ आन्दोलनले बुटवलको सिद्धेश्वरी मावि परीक्षा केन्द्र अगाडि विरोध प्रदर्शन गरेको हो। परीक्षा अवधिभर प्रदर्शनकारीले परीक्षा केन्द्र अगाडि विरोध प्रदर्शन गरेका थिए। प्रदर्शनकारीले सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित र लोकसेवा आयोग विरुद्ध नाराबाजी समेत गरेका थिए। दिउँसो 12 बजे हुने परीक्षामा पनि महासंघले अवरोध गरेको थियो। नेपाल आदिवासी जनजाति महासंघ प्रदेश नम्बर 5 का सचिव तथा आरक्षण बचाउ आन्दोलनका संयोजक दीपक गुरुङले संयोजकत्वमा सम्पन्न विरोध प्रदर्शनमा नेपाल मगर संघ प्रदेश 5 का अध्यक्ष विमल सारू, मोहम्मद आलिम, मनोज राणा लगायत बोल्दै लोकसेवा आयोगले लिएको परीक्षा खारेज गर्न माग समेत गर्नुभयो। हिजो बिहान भएको सहायक पाँचौं तहको परीक्षामा 6867 जना परीक्षार्थी सहभागी रहेको र दिउँसो 12 बजेको सहायक चौथो तहको परीक्षामा 8236 परीक्षार्थी सहभागी भएको लोकसेवा आयोग बुटवलका उपसचिव तथा प्रवक्ता एक नारायण शर्माले बताउनुभयो। बुद्ध समाचारमा अब पालो विश्रामको।
बनेको छ हाम्रो ह्युन्डाई परिवार, सबको छ मन मनमा ह्युन्डाई परिवार। सान छ नाम छ सफलताले लक्ष्यलाई चुम्छ, विश्वास छ माया छ ह्युन्डाईले नै सबलाई खुसी दिन्छ।
ग्राहकहरूसँगको सम्बन्धले नै बनेको छ हाम्रो ह्युन्डाई परिवार।
ह्युन्डाई परिवार।
Furnitures, block, pavers and many more. विशेष केमिकल ट्रिटमेन्ट, सिजनिङ, CNC स्वचालित मेसिनद्वारा निर्मित स्पेसल फर्निचर्स, साथमा एक्सटेरियर प्रयोगको लागि hardening chemical, iron peroxide colour र स्वचालित ब्याचिङ प्लानेटमा प्रोसेसिङ भई कच्चा पदार्थलाई हाइड्रोलिक प्रेसरद्वारा चट्टान जस्तो बलियो विभिन्न आकार र रङहरूमा उत्पादित NG parking tiles, NG pavers block, NG solid block र NG hollow block अब तपाईहरूकै घर आँगनमा, जसले सजाउनेछ तपाईँको आवास, होटल, रिसोर्ट, रेस्टुरेन्ट, अस्पताल, शैक्षिक सङ्घ संस्था, पार्क आदिलाई। विस्तृत जानकारीको लागि NG group of industries, Tilottama, Rupandehi.
फोन 9857023818, 9857035418।
आफ्नै घर आफ्नै गाडी पनि भयो, अब बचत गर्नुपर्छ बुझ्यौ।
एनआइसी एसिया ब्याङ्कले 15वटा चमत्कारिक बचत खाताहरू सञ्चालनमा ल्याएको छ नि।
ब्याजदर चाहिँ कति हो नि?
वार्षिक 6.5%।
त्यति त धेरै ब्याङ्कले दिइरहेछ त नि।
मम्मी 6 बजिसक्यो।
नेपाली टाइम त हो नि।
आफूले ढिलो गर्ने अनि देशलाई दोष दिने।
बल्ल तिम्रो सोच बदलिँदैछ। तपाईँ पनि आफ्नो सोच बदल्नुहोस्। 18 घातक रोगहरू लागेमा 15 लाखसम्मको बिमा सुरक्षण, 15 लाखसम्मको दुर्घटना बिमा, वार्षिक 1,50,000 सम्मको औषधि उपचार खर्च पनि पाइन्छ।
15 लाख? वाउ,
नेपालमै पहिलो पटक बचत खाताबाटै मुद्दती खाताको पनि फाइदा लिन सकिने चमत्कारिक सुविधा।
यो त चमत्कारिक भन्दा नि महाचमत्कारिक रहेछ नि।
जाउँ, अब ढिलो भइसक्यो। सोच बदलौँ, आजै एनआइसी एसिया ब्याङ्कमा गई चमत्कारिक बचत खाताहरू खोली आफ्नो र आफ्नो परिवारको भविष्य सुनिश्चित गरौँ। एनआइसी एसिया ब्याङ्क पनि, साथी पनि, राम्रो पनि,
राम्रो पनि हाम्रो
पनि हाम्रो पनि।
हाम्रो पनि।
पनि।
एक विश्वासको नाम हो पूनम, एक प्रतिष्ठाको नाम हो पूनम, अनि क्वालिटीको नाम हो पूनम। हजुर, पूनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईले पाउनुहुनेछ
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा,
पर्दा, कार्पेट, दराज, dining table set,
luxurious bed, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू।
फर्निसिङको दुनियाँमा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम हो Poonam furnishing and decor place, Sainamina 2 Kalika Chowk, Poonam grill भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना ज्ञवाली, मोबाइल 9847591222, 9807426305। शाखा सैनामैना 4 मुर्गिया र बुटवल 12 तामनगर।
पाल्पाको अर्घेलीमा अधिकारी आभूषण केन्द्रको नामबाट 20औं वर्ष सेवा गरी ग्राहकको सुविधालाई मध्यनजर गर्दै अब तपाईँको सुन्दर नगरी बुटवलको बीपी चोकमा आरम्भ भएको छ सिन्दुर ज्वेलर्स। हामी कहाँ अत्याधुनिक डिजाइनका रेडिमेड गरगहनाहरू पाइनुका साथै अर्डर बमोजिमका गरगहनाहरू बनाइन्छ। थप जानकारीका लागि सिन्दुर ज्वेलर्स, बुटवल 6 बीपी चोक, प्रोप्राइटर टीका अधिकारी, फोन 071 541 514, मोबाइल 9847222333।
स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। प्रधानमन्त्री ओली ज्ञानेन्द्र पथमा लागेको नेपाली कांग्रेसका प्रमुख सचेतक खाँडको आरोप, सरकार हिलो खेतमा लगाएको आलु जस्तै भएको टिप्पणी। सरकारदेखि पार्टीको नेतृत्वमा आलो पालोको सहमति पालना हुनुपर्ने नेकपाका स्थायी समिति सदस्य देवेन्द्र पौडेलको भनाई, मन्त्रालयहरूको अपरिपक्वता देखिएकाले मन्त्रीहरू फेर्नुपर्ने धारणा। र लोकसेवा आयोगले लिइरहेको परीक्षा समावेशी नभएको भन्दै बुटवलमा विरोध प्रदर्शन। अब बाँकी समाचार। सिद्धार्थ राजमार्ग अन्तर्गत तिनाउ गाउँपालिका 3 भूतखोला नजिकै शुक्रबार रातिदेखि पुनः सडक भासिएको छ। कम्तीमा 80 मिटर लम्बाइ राजमार्ग भासिएको हो। सडक सवारी साधन एकतर्फी सञ्चालन गर्नुपर्ने अवस्था आएको स्थानीय विष्णुप्रसाद पाण्डेले बताउनुभयो। उहाँका अनुसार पानी पर्ने हो भने सवारी साधन चलाउन समेत रोक लगाउनु पर्ने अवस्था आउनेछ। 2 वर्षअघि केही भाग भासिन सुरु गरेको थियो। गत वर्षामा झण्डै 200 मिटरको गहिराईमा राजमार्ग भासिएको थियो। त्यसपछि केही भाग कटिङ गरेर यातायात सुचारू गरिएको थियो। डिभिजन सडक कार्यालयले सातासम्म बन्द गरेर करोडभन्दा बढी खर्चेर गरेको सडक पुनः वर्षायामले भासिएको हो। डिभिजन सडक कार्यालयका प्रमुख इन्जिनियर केदार नेपालले गत वर्षको कार्तिकदेखि अहिलेसम्म नभासिएको बताउनुभयो। बीपी विचार समाज तिलोत्तमा नगर समितिले नेपाली कांग्रेसका संस्थापक तथा पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 37औं स्मृति दिवसमा बीपी बाटिकामा वृक्षारोपण गरेको छ।
समाजले शङ्खनगर वनविहार तथा अनुसन्धान केन्द्र स्थित बीपी बाटिकामा करिब 100वटा बिरुवा रोपेको हो। नेपाली काङ्ग्रेस रूपन्देहीका सभापति अब्दुल रज्जाक, सचिव रामकृष्ण खाँड, पूर्व उपसभापति मनोरमा सुवेर्चन, समाजका जिल्ला अध्यक्ष शरद भट्टराई, सल्लाहकार हरि नेउपाने, विष्णु पोखरेल, बीपी चिन्तन प्रतिष्ठान रूपन्देहीका सभापति रोमणी प्रसाद पाठक, महाधिवेशन प्रतिनिधि कुलप्रसाद लामिछाने, काङ्ग्रेस जिल्ला सदस्य हरि तिवारी, क्षेत्रीय सचिव माधवलाल देवकोटा लगायतले वृक्षारोपण गर्नुभयो। समाजका नगर अध्यक्ष कल्याण पौडेलको सभापतित्व, उपसभापति यमलाल पाण्डेको स्वागत, सचिव दिनमणि पङ्गेनीको सञ्चालनमा भएको कार्यक्रममा नेताहरूले बीपीले नेपालको प्रजातान्त्रिक आन्दोलनमा खेलेको भूमिका र उहाँले प्रतिपादन गर्नुभएका समाजवादका सम्बन्धमा चर्चा गर्नुभयो। अब जनबोलीमा आज हामीले बीपी कोइरालालाई कसरी स्मरण गर्नुहुन्छ भनेर उहाँका अनुयायीहरूलाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाइ जस्ताको तस्तै।
कोइरालाको आज 37औं पुण्यतिथि के अरे मा हामीहरू यहाँ उपस्थित भएर तपाईँ यो तिलोत्तमा नगरपालिकाको यो वनवाटिकामा हामी वृक्षारोपण कार्यक्रममा हामी सहभागी भएका छौँ। महामानव बीपी कोइरालाले यो नेपालमा दिएको, उहाँले दिएको जुन योगदान र त्याग तपस्या, उहाँले सबै नेपालीहरूलाई जुन किसिमको आफ्नो तरिकाबाट चाहिँ एउटा सन्देश दिएर छोड्नु भएको छ, यसले हामी सबैले यदि नितान्त अनुसरण गरियो यदि भने हामीले जुन किसिमको एउटा नेपालमा एउटा गरिबी उन्मूलनदेखि लिएर हरेक नेपालीले एउटा सुख शान्ति समृद्धिमा बाँच्ने जुन किसिमको एउटा उहाँले सन्देश दिएर छोड्नु भएको छ, त्यसलाई हामीले अनुसरण गर्नुपर्ने जरुरी छ। र वर्तमान अवस्थामा जुन नेपालको परिस्थिति हेर्ने हो भने महामानव बीपी जस्ता त्यागी युग पुरुष नेताहरूले दिएको योगदान, त्याग र तपस्यालाई जुन तपाईँको जुन किसिमको एउटा अपहेलना गरेर तपाईँको एउटा किसिमको जुन किसिमको एउटा वर्तमान यो देशमा सञ्चालित सरकारले जुन गरिराखेको छ, यसले गर्दाखेरि भोलिका नेपाल, भोलि यो देशका नागरिक नेपालीहरू कहाँ के कुन स्थितिमा पुग्ने हो भन्ने कुरो हामीलाई बहुत दुखी चिन्तित छौँ।
विश्वेश्वर प्रसाद कोइराला स्वाभाविक रूपमा विश्व प्रजातान्त्रिक आन्दोलनका र समाजवादी आन्दोलनका प्रणेता हुनुहुन्छ र उहाँ नेपालको भूमिमा जन्मेर विश्व विख्यात समाजवादी आन्दोलनका प्रणेताका रूपमा उहाँ चिनिनुभयो र उहाँ दुईटा भागमा उहाँलाई हामीले बुझ्ने गर्दछौँ, एउटा राजनेताका रूपमा, एउटा साहित्यकारका रूपमा। र उहाँ नेपाली साहित्यलाई को भण्डारमा उहाँका कृतिहरू पर्याप्त मात्रामा छन्, जसले नेपालीलाई मात्र होइन विश्व समुदायलाई एउटा मार्गदर्शन गर्न सक्दछ भने राजनीतिक रूपमा उहाँ एउटा मूर्धन्य व्यक्तित्व जो प्रजातान्त्रिक समाजवादको प्रणेता हुनुहुन्थ्यो र नेपाली भूमिमा भनिरहन पर्दा नेपालको गरिबी, अशिक्षा, भोक, रोग र प्राकृतिक जुन सामाजिक असन्तुलन छ त्यसका विरुद्धमा अगाडि बढ्ने एउटा नेताका रूपमा मैले महामानव विश्वेश्वर प्रसाद कोइरालालाई चिन्दछु।
साहित्यकारको रूपमा सम्झिन्छु। राजनीतिको क्षेत्रमा पनि सफल र साहित्यिक जीवनमा पनि उत्तिकै सफल व्यक्तिको रूपमा चाहिँ मैले बीपीलाई एकदमै श्रद्धा गर्छु र नेपालमा बीपी जस्तो मान्छे अद्वितीय हैन, न जन्मियो न जन्मनेछ। एउटा चमत्कारिक राजनीतिक नेतृत्व क्षमता भएको राजनीतिज्ञको रूपमा सम्झिन्छु र उहाँ जस्तो नेताको हाम्रो समाज देश निर्माणको लागि चाहिँ एकदमै जरुरी छ।
बहुआयामिक व्यक्तित्वको सन्दर्भमा सारा नेपालीलाई नै थाहा भएको कुरा हो र आजको सन्दर्भमा पनि जननायक बीपीको विचार समग्रमा आज यो मुलुकमा कसैको विचार लागू भएको छ भने त्यो बीपीको समाजवाद नै लागू भएको छ भन्ने हामीलाई लागेको छ। र बीपीको बारेमा उहाँ चाहिँ नि साहित्य क्षेत्रमा होस् चाहे राजनीतिक क्षेत्रमा होस् उहाँ अब्बल मान्छे हो र उहाँ मानव, धेरै मान्छेहरू हामी सबै मानव हौँ, तर मानवको पनि मानव भएको कारणले उहाँलाई महामानव भन्ने गरिएको छ।
जनबोलीपछि अब बाँकी समाचार। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश नम्बर 5 ले अनुदानमा कृषि सहकारीहरूलाई 14वटा महिन्द्रा पिकअप गाडी प्रदान गरेको छ। मन्त्रालयमा एक कार्यक्रमको आयोजना गरी सहकारीबाट सञ्चालन भएका कृषि सङ्कलन केन्द्र तथा कृषि हाट बजारमा तरकारी ढुवानीका लागि उक्त गाडीहरू प्रदान गरिएको हो। कार्यक्रममा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री आरती पौडेलले सहकारीका अध्यक्ष तथा प्रतिनिधिहरूलाई गाडीको चाबी प्रदान गर्नुभयो। कार्यक्रममा बोल्दै मन्त्री पौडेलले प्रदेश 5 सहकारी कृषि मार्फत किसानको उत्पादन बजारीकरणमा जोड दिइएको बताउनुभयो। 14वटा सहकारी संस्थालाई बुटवलमा गाडी प्रदान गरिएको हो भने केही दिनमा नै थप 5वटा गाडी बाँके जिल्लामा कार्यक्रम आयोजना गरी प्रदान गरिने जनाइएको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय महाशाखा प्रमुख डाक्टर प्रदीप शर्मा पौडेलको अध्यक्षतामा भएको कार्यक्रममा लेखाधिकृत लक्ष्मण पौडेल, नयाँ वर्ष कृषि सहकारी संस्थाका अध्यक्ष जीवन नेउपाने, सहकारी महाशाखा अधिकृत ज्ञानहरि पन्थी लगायतले धारणा राख्नुभयो। कार्यक्रम कृषि प्रचार अधिकृत सुरेश रामजालीले गर्नुभएको थियो। मन्त्रालयले 10 लाख र सहकारीबाट 11,95,000 रुपियाँ गरी कुल 21,95,000मा महिन्द्रा कम्पनीका पिकअप गाडी प्रदान गरेको जनाएको छ। बुद्ध समाचारमा पुनः पालो विश्रामको।
अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्।
लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याई घर ढलान गरे, जिन्दगीभरिको लागि ढुक्क भएँ।
तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12, Mangalapur, Rupandehi. Phone number 071 565 391, mobile 98 570 35 966, 98 026 52 956। Lumbini readymix concrete प्राली।
स्वदेशी उत्पादन प्रयोग गरौँ, नेपाली हुनुमा गर्व गरौँ।
नसिब गार्मेन्ट उद्योग, रूपन्देही, नेपाल। दक्ष कारिगरबाट अर्डर अनुसारका स्कुल, कलेज तथा विभिन्न सङ्घ संस्थाहरूका dress, T-shirt, track suit, shirt, pant, coat साथै ब्लेजरको पनि उत्पादन गरिन्छ।
अनमोल ब्रान्डका सेन्डो भेस्ट, डोरा कट्टु पनि उपलब्ध छ।
नसिब गार्मेन्ट उद्योग, रूपन्देही, नेपाल।
9857042841,
9802784273।
पाल्पाली आकर्षण ज्वेलर्स।
शुद्ध सुन चाँदीद्वारा निर्मित स्वदेशी तथा विदेशी डिजाइनमा बनेका आकर्षक गहनाहरूको एक मात्र विश्वासिलो पसल।
पाल्पाली आकर्षण ज्वेलर्स, अमरपथ 5, हाट बजार लाइन, बुटवल।
सम्पर्क नम्बर 071 543 472, 98 570 29 915। Proprietor Laxman and brothers. गुणस्तरीय मेसिनबाट प्रमाणित छापा सुनका गहनाहरू।
जस्तो नाम उस्तै काम, जस्तो काम उस्तै पसल। पाल्पाली आकर्षण ज्वेलर्स।
छोरा विदेश गएको पनि धेरै वर्ष भयो कि।
त्यही त।
बुवा,
अरे तिमीहरू सरप्राइज
आयौँ नि बुवा, आफ्ना जमिन बिर्सन सकिन्छ र?
अनि केही यादहरू जमिनसँग जोडिएका हुन्छन्।
जसरी परिवारको नाता एक अर्कासँग सधैँको लागि जोडिएको हुन्छ, त्यसै गरी यति पीभीसीको नाता जमिनसँग जोडिएको छ वर्षौं वर्षसम्मको लागि।
यति पिभिसी छ जमिनसँग नाता वर्षौंसम्म।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। रूपन्देहीमा सुरक्षा निकायले कडा गरेसँगै अहिले पश्चिमी नवलपरासीमा तस्करी मौलाएको छ। अहिले नवलपरासीको विभिन्न नाकाबाट भारतबाट अवैध रूपमा विभिन्न सामग्री नेपालतर्फ ठूलो मात्रामा तस्करी गरी भित्र्याइएको हो। नवलपरासीका मूल नाका महेशपुर, गेरमी, भुजवा लगायतबाट स्थानीय सुरक्षाकर्मीकै मिलेमतोमा तस्करले प्रश्रय पाएको हो। रूपन्देहीका सीमामा कडाई गरिएसँगै रूपन्देही र स्थानीय तस्करहरूले समेत नवलपरासीलाई अहिले तस्करको मुख्य अड्डा बनाएका छन्। हार्डवेयर सामग्री, कपडा, कुखुराका चल्लादेखि खाद्यान्न एवं सङ्गठित रूपमै अन्य भारी वस्तुहरूमै तस्करी भइरहेको रूपन्देहीका सुरक्षा निकायको दावी छ। पश्चिमी नवलपरासी र रूपन्देही जिल्ला कार्यक्षेत्र रहेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 38 गुल्म राजस्व भन्सार तथा सुरक्षा रूपन्देहीले पटक पटक यस्ता अवैध सामग्री पक्राउ गरिरहेकाले पनि नवलपरासीबाट हुँदै गरेको तस्करीलाई पुष्टि गरेको छ। सशस्त्र प्रहरीले शनिबार भारतबाट अवैध रूपमा नेपाल ल्याउँदै गरेको ठूलो परिमाणको कपडा बरामद गरेको हो। चारवटा मोटरसाइकलमा तस्करी गरी ल्याउँदै गरेको कपडा सशस्त्र प्रहरी नायब उपरीक्षक गोविन्द बहादुर खातीको नेतृत्वमा खटिएको टोलीले बरामद गरेको हो। विशेष सुराकीको आधारमा पश्चिम नवलपरासीको रामग्राम नगरपालिका 10 नदवामा 3,11,000 रुपियाँ बराबरको कपडा बरामद गरिएको हो। रूपन्देहीको गैंडहवा गाउँपालिकाले केही वडा अध्यक्षले वडामा 2 करोडको बजेट सिलिङ माग गरेको र सो नपाएपछि गाउँपालिका अध्यक्ष विरुद्ध लागेको दावी गरेको छ। गाउँपालिकाले शनिबार पत्रकार सम्मेलनको आयोजना गरी उक्त कुरा बताएको हो।
कार्यक्रमका गाउँपालिका अध्यक्ष बच्चु केवटले वडा अध्यक्षले माग गरेको बजेट सिलिङ दिन सकिने अवस्था नरहेकाले नदिएको बताउँदै आफूले माग गरेको बजेट सिलिङ नपाएपछि केही वडा अध्यक्षहरू आफू विरुद्ध लागेको दावी गर्नुभयो। नीति तथा कार्यक्रम सर्वसम्मत रूपमा पारित गरेर बजेट समितिको सिफारिसमा बजेट विनियोजन गरिएको भन्दै अध्यक्ष केवटले गाउँसभाको अघिल्लो दिनसम्म 1 करोड 20 लाखको बजेट सिलिङमा सहमति जनाएका वडा अध्यक्षहरू गाउँसभामा अनुपस्थित भएपछि कोरम नपुगेर स्थगित गर्नु परेको जानकारी दिनुभयो। वडा अध्यक्षहरूले आफूमाथि लगाएको आरोप निराधार भएको भन्दै अध्यक्ष केवटले आफूले भ्रष्टाचार गरेको प्रमाणित गरेर देखाउन वडा अध्यक्षलाई चुनौती दिनुभयो। अध्यक्ष केवटले भ्रष्टाचार गरेको प्रमाणित गरेर देखाई आफूले जस्तोसुकै सजाय भोग्न तयार रहेको समेत दावी गर्नुभयो। गाउँपालिकाले एउटा वडामा 40 लाख लागतको सडक पिच गर्ने योजना अगाडि सारेको बताउँदै केवटले त्यस योजनाबाट 10 लाख कटौती गरी वडालाई 1 करोड 20 लाखको बजेट सिलिङ दिने सहमति भए पनि वडा अध्यक्षहरू गाउँसभामा नआएको गुनासो गर्नुभयो। साइक्लिङ मार्फत पर्यटन प्रवर्धन र प्रचार प्रसारको उद्देश्यका साथ दोस्रो पटक प्रदेश 5 को राजधानी बुटवलमा क्याम्पा बुटवल कोरा 2019 भएको छ। साइकल सिटी बुटवलको आयोजना क्याम्पा कोला, बुटवल उपमहानगरपालिका, तिलोत्तमा नगरपालिका, Rotary Club of Central Butwal, Buddha Cycle, Dwarika Uday cinema त्यस्तै गरी भ्यू सिनेमाको सहयोगमा कार्यक्रम गरिएको हो। बुटवल ट्राफिक चोकबाट प्रदेशका उद्योग, वन, पर्यटन तथा वातावरण मन्त्री लीला गिरी, बुटवल उपमहानगरपालिकाका नगर प्रमुख शिवराज सुवेदीले साइकल चलाएर कार्यक्रमको सुरुवात गर्दै जलविनायक मन्दिर, ऐतिहासिक स्मारिका त्यसगरी सामरिक जितगढी किल्ला पुगेको थियो। बुटवल र तिलोत्तमा नगरका धार्मिक, पर्यटकीय, ऐतिहासिक स्थलहरू जोड्ने गरी 50 किलोमिटर दूरीको कोरा भएको क्लबका अध्यक्ष धीरेन तुलाधरले बताउनुभयो। साइक्लिङसँगै यस क्षेत्रको पर्यटकीय स्थलहरूको प्रचार प्रसार गर्ने उद्देश्यका साथ कार्यक्रम गरिएको उहाँको भनाइ छ। साइकल र्यालीमा सहभागीलाई जितगढी टोल विकास संस्था, मुक्तिनाथ धाम मन्दिर, त्यस्तै गरी Brahmakumari Peace Park Retreat Centre, Nareshwar Dham मन्दिर, नवजीवन युवा क्लबले स्वागत गरेका थिए। कार्यक्रममा ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालयकी कमला दिदीले भौतिकसँगै चरित्र अनुशासन रहन जरुरी रहेको बताउनुभयो। कार्यक्रममा सहभागी भएका तिलोत्तमा नगरपालिकाका नगर प्रमुख वासुदेव घिमिरेले पर्यटन भ्रमण वर्ष साकार पार्न गरिएको कार्यक्रमबाट आन्तरिक पर्यटक भित्राउने सन्देश मिल्ने बताउनुभयो। कार्यक्रममा रोटरी क्लब अफ सेन्ट्रल बुटवलका अध्यक्ष राजेन्द्र कार्कीले पर्यटन, स्वास्थ्य र वातावरणका लागि समेत साइकल यात्रा महत्त्वपूर्ण हुने भन्दै स्थानीय सरकारले यसको पूर्वाधारमा ध्यान दिन सुझाव दिनुभयो। कार्यक्रम संयोजक विनोद जङ कार्की, जिल्ला साइक्लिङ सङ्घका सचिव अशोक राई, कोषाध्यक्ष विमल बस्नेतले सबैको साथ सहयोगमा कार्यक्रम सफल भएको बताउनुभयो। कार्यक्रममा रूपन्देही कपिलवस्तुका गरी 200 भन्दा बढी साइकल यात्री सहभागी भएका थिए। Lions Club of Siddharthnagar Gautam बुद्धले वृक्षारोपण गरेको छ। हालै स्थापित क्लबले आफ्नो पहिलो कार्यक्रमको रूपमा शनिबार सिद्धार्थनगर नगरपालिका 4 स्थित श्री राम जानकी हनुमान मन्दिरको पछाडि रहेको जग्गामा वृक्षारोपण गरेको हो। लायन्सको विभिन्न विधामध्ये वातावरण संरक्षण अन्तर्गत वृक्षारोपण गरिएको क्लबका अध्यक्ष गौतम गुप्ताले बताउनुभयो। सिद्धार्थनगरलाई हरियाली बनाउने अभियानमा क्लबको प्रयास स्वरूप कार्यक्रमको आयोजना गरिएको गुप्ताको भनाइ छ। भैरहवालाई हरियाली सहरको रूपमा विकास गर्नुपर्छ भन्ने अभियान अन्तर्गत वृक्षारोपण गरिएको कार्यक्रम संयोजक तथा क्लबका कोषाध्यक्ष सुमेर विक्रम खाँले बताउनुभयो। गुलमोहर, अमला लगायतका विभिन्न प्रजातिका 35वटा बिरुवा रोपिएको खाँडले बताउनुभयो। कार्यक्रमको उद्घाटन गर्दै प्रमुख अतिथि लायन्स डिस्ट्रिक्ट 325 B2 का डिस्ट्रिक्ट गभर्नर MJF Anup पहाडीले विकास निर्माण गर्दा रुख कटान धेरै भएकाले वृक्षारोपणको आवश्यकता रहेकोमा जोड दिनुभयो। लायन्स डिस्ट्रिक्ट 325 B2 का past district governor PDG MJF Arun Pratap राणाले रुख प्राणीहरूका लागि अति नै आवश्यक भएकाले क्लबले वृक्षारोपण कार्यक्रम गर्नु निकै प्रशंसनीय रहेको धारणा राख्नुभयो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। प्रधानमन्त्री ओली ज्ञानेन्द्र पथमा लागेको नेपाली काङ्ग्रेसका प्रमुख सचेतक खाँडको आरोप, सरकार हिलो खेतमा लगाएको आलु जस्तै भएको टिप्पणी। सरकारदेखि पार्टीको नेतृत्वमा आलो पालोको सहमति पालना हुनुपर्ने नेकपाका स्थायी समिति सदस्य देवेन्द्र पौडेलको भनाई, मन्त्रालयको अपरिपक्वता देखिएकाले मन्त्रीहरू फेर्नुपर्ने धारणा। र लोकसेवा आयोगले लिइरहेको परीक्षा समावेशी नभएको भन्दै बुटवलमा विरोध प्रदर्शन। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।
बुद्ध समाचारका साथमा
राजहंस सोयाबिन तेल, उही स्वाद उही संस्कार वर्षौंदेखि।
बिजिया सिमेन्टको master builder OPC cement, building your future.
Lumbini readymix concrete प्राली, Tilottama 12, Mangalapur, Rupandehi.